होम आइसोलेसनमा बस्दा यी 16 उपायहरू अपनाऊ। 1. थर्मोमिटरबाट तापक्रम नापिरहनुहोला। 98 देखि 99 फरेनहाइटसम्म व्यक्ति अनुसार नर्मल तापक्रम हो। 100 पुग्यो भने प्यारासिटामोल खानुहोला। शरीर दुखेमा र टाउको दुखेमा पनि प्यारासिटामोल खान सकिन्छ। 2. पल्स अक्सिमिटरबाट अक्सिजनको स्तर नापिरहनुहोला। यदि 94 भन्दा तल गयो भने घोप्टो परेर सुत्नुहोला। यसलाई प्रोन पोजिसन भनिन्छ। पेटमा दुईवटा सिरानी, टाउकोमा एउटा सिरानी र खुट्टाको गोलीगाठानिर एउटा सिरानी राखेर पेटको बलमा सुत्नुहोला। यसले फोक्सोको क्षमता बढाउँछ। यसलाई प्राकृतिक भेन्टिलेटर पनि भनिन्छ। 3. भिटामिन सी 2 पटक, जिङ्क 2 पटक, भिटामिन डी हप्ताको 1 पटक खानुहोला। आवश्यकता अनुसार प्यारासिटामोल, कफ सिरप र ट्याब्लेट खान सकिन्छ। 4. अक्सिजनको मात्रा 94 भन्दा तल गएमा, ज्वरो आइरहेमा वा खोकी लागिरहेमा, श्वास फेर्न गाह्रो भएमा वा अन्य गाह्रो भएमा घरमा नबस्नुहोला। यो नयाँ भेरिएन्टले अचानक कोभिड निमोनिया गराउँछ। तसर्थ नजिकको कोभिड अस्पतालमा गएर चिकित्सकसँग जाँच गराउनुहोला। छातीको एक्सरे वा सिटी स्क्यान गरेर फोक्सोको अवस्था अनुसार चिकित्सकको सिफारिसमा औषधि, एन्टिभाइरल र एन्टिबायोटिक खानुपर्ने हुनसक्छ। कोभिड निमोनिया भएमा अस्पताल भर्ना हुनुपर्छ। 5. जाँच नगरी घरमा अक्सिजन दिएर नबस्नुहोला। अक्सिजनले रोग निको गर्दैन। चिकित्सकको सिफारिस अनुसारको औषधिले मात्र निमोनिया वा अन्य अवस्था ठिक हुन्छ। अक्सिजन उपचार होइन। धेरै व्यक्तिले घरमै अक्सिजन दिएर फोक्सो ड्यामेज भएको अवस्था पनि छ। त्यसैले आफ्नै अड्कलको भरमा अक्सिजन दिएर नबस्नुहोला। 6. एक रातमै अवस्था क्रिटिकल हुन सक्छ। तसर्थ गाह्रो भएमा भोलि अस्पताल जान्छु भनेर नभन्नुहोला। बिरामीले भरिएर अस्पताल प्याक भए पनि तपाईँले कुनै न कुनै उपचार पाउनुहुन्छ। त्यसैले गाह्रो भयो भने अस्पताल गइहाल्नुहोला। 7. अप्रमाणित औषधि सेवन गरेर वा अन्य सङ्क्रमितलाई निको भएको औषधि खाएर समय एवं स्वास्थ्य नष्ट नगर्नुहोला। प्रतिरोध क्षमता रातारात वृद्धि हुँदैन। यो लामो प्रक्रियाबाट मात्र वृद्धि हुन्छ। 8. मरिच, बेसार, अदुवा, ज्वानो, दालचिनी, तुलसी, गुर्जो, जेठीमधु, पिपला, कागतीको रस राखेको चिया पटक पटक खानुहोला। 9. घरमा एकजना सङ्क्रमित भएमा सबैको परीक्षण गराउनुहोला। यस पटकको प्रजाति निकै सङ्क्रामक छ। 10. घरको खानाको अतिरिक्त फलफुल, दुध, गेडागुडी, अन्डा, सुप आदि प्रशस्त खानुहोला। 11. पानीको बाफ लिँदा आराम हुन्छ। 12. रक्सी, चुरोट तथा धेरै गुलियो पदार्थ र कोल्ड ड्रिङ्क्सहरू सेवन नगर्नुहोला। 13. आफ्नो मानसिक अवस्थालाई सुदृढ एवं सबल राख्नुहोला, नआत्तिनुहोला। 14. हल्का व्यायाम, पर्याप्त निन्द्रा तथा बिहानको कलिलो घाम ताप्नुहोला। 15. दिनमा 1-2 पटक मात्र समाचार हेर्नु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ कथा स्टेसन, सुख दुःखको साथी।